लास्ट लास्ट ट्रेन रहेछ क्या। अब रात पऱ्यो नि त, कुद भाइ कुद, पानीमा छाता ओढेर हिँड्दैछौँ। फेरि सबैको आजुमाको छाता रहेछ नि त, सेतो कुदेर गलेर सास बढेर सानो। ल हामी अहिले इन्छन जाँदैछौँ। टक्कै इन्छनदेखि ठ्याक्क कहाँ अरे भाइ ठाउँ होइन जाने चाहिँ हामी ठ्याक्कै सकुसन सगुजङ। ल सगुजङ भन्ने ठाउँ हिँडेको। अनि यहाँ ट्रेनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता दुईजना छ अनि यता यहाँ तिनजना चाहिँ हाम्रो टोली हो, सब खाली छ। यता एकजना भाइ। ल हामी सबै ब्रान्डेड राईहरू मात्र छौँ क्या, फेरि पुमा राईहरू। यहाँ अर्को भाइ छ अनि यहाँ हाम्रो एउटा भाइ पर छ हो। अँ भन, हामीले रिजर्भ गरेर लगाए जस्तो छ ट्रेन। खासमा चाहिँ किडन्याप गरेको त होइन, रिजर्भ चाहिँ गरेको हो। अब यतातिर पुरै खाली छ, पर पर एक दुईजना मान्छेहरू छ। जुम गरेर एकचोटि हेरौँ है त। जम्मा हामी तिनजना छौँ, तर पल्लोपट्टि अलिअलि चाहिँ छ। तिम्रो ट्रेनमा चाहिँ हामी चढेको। खासमा यहाँ मान्छे भयो भने चाहिँ फोटो भिडियोहरू पनि बनाउनु पाइँदैन, अब अरूलाई डिस्टर्ब पनि गर्नु पाउँदैन नि त कोरियामा चाहिँ। त्यही भएर यहाँ चाहिँ अहिले खाली छ, त्यही भएर हाम्रो आफ्नै तरिकाले चलिरहेको छ। हामी अहिले ऊ त खासमा म उहाँ भाइको रुममा हिँडेको, ऊ भाइको रुममा हिँडेको, त्यसपछि टक्क आज त्यतै बसिन्छ। खासमा अहिले खाली हुनुको कारण चाहिँ रात परेर हो क्या। 10 बज्यो लगभग, 9 चाहिँ कटिसक्यो होला, अहिले 9 बजिसक्यो नि त। अनि अब राति भएपछि मान्छेहरू कोही पनि हिँड्दैन। ट्याक्क झर्ने बेला भएको हो र, ए ल गफ गर्दा गर्दा झर्ने बेला भएछ। लगाइछ, अब हामी यहाँ झरिँदैछ है। आम्मामामा कोही छैन हौ, लास्ट स्टेसन पनि होला। ट्रेनले छोडेर चाहिँ केटाहरू कुद्दैछ। हामी माथिबाट झरेको थियौँ, तल झरेको, फेरि रङ ठाउँमा आइएछ, फेरि उकालो कुद्दैछ भाइहरू। पछ्याउनु त पऱ्यो त अब। यो लास्ट लास्ट ट्रेन रहेछ क्या। अब रात पऱ्यो नि त, कुद भाइ कुद, आइसक्यो। ए जे पायो कुद्नु लगाएर हतार हतार अगाडि अगाडि, सास बढेको बढेको छ नि त यार। यो घरु राति पनि मान्छे चाहिँ हुँदो रहेछ हौ, 9 बजे पनि। कुदेर कुदेर गलेर सास बढेर सानो ट्रेन रहेछ, हामी छिरिसक्यौँ क्या। यो पछाडि हामी छौँ, यो टाउको हो यसको, ए पुच्छर टाउको चाहिँ ऊ पर धेरै ठुलो छैन, ऊ परसम्म लगभग यो 200 मिटर जति रहेछ, धेरै लामो छैन यो दुईवटा डब्बा। यो ट्रेनमा चढ्नु चाहिँ चढ्यो, तर यहाँनिर ड्राइभर हुँदैन है गाइस, अचम्म चाहिँ मान्नु पर्दैन। यो मैले पनि सुनि चाहिँ राखेको, तर पहिलोपटक चढ्नु पनि पाइयो। यो चाहिँ इन्छन एरियातिर पाउँदो रहेछ। एक सेकेन्ड ढिलो भएको भए फेरि कति मिनट पर्खिनु पर्छ? आधी घन्टा। आम्मामा। ल यो सगुजङ भन्ने एरियामा आइपुग्यो। म फर्स्ट टाइम आएको यो एरियामा। हाम्रो भाइ अगाडि अगाडि छाता ओढेर जाँदैछ। टक्क यो टुरिज्म एरियै रहेछ यो पनि, हेर्दाखेरि डेन्जर डेन्जर छ। अहिले राति 9:30 भइसक्यो। हामी चाहिँ यसरी पानीमा छाता ओढेर हिँड्दैछौँ। फेरि सबैको आजुमाको छाता रहेछ नि त, सेतो सेतो तिनटै आजुमा स्टाइलको। अनि ट्याक्क लाएर के जति ऊ मसाजी है, मसाजीको कुरा नगरौँ न।
सजिलै
यतातिर के केहरू छ है। ल पानी यो आज दिनभरि परेको परेको छ, बिहानदेखि पानी परेको, पानी दिनभरि दिनभरि परेर अब रातभरिले पनि पुगेन, 10 बज्नु लागिसक्यो, पानी परेको परेछ।
हावा पनि चलिरहेको छ।
अब चाहिँ लगभग हामी 10 मिनटभित्रमा भाइको रुममा पुग्छौँ। त्यस पछाडि चाहिँ अलिक आनन्द हुन्छ। अहिले शीतल त शीतलै छ, भर्खरै बाहिर निक्लेको नि त हामी ट्रेनबाट, त्यही भएर अब पछि चाहिँ त्यहाँ गएपछि के गर्ने र आज?
तास खेल्ने हो, नाच्ने हो,
यत्तेरिका नगरौँ न हौ त्यस्तो, तास त खेलिँदैन होला हौ।
नाच्नुपर्छ नाच्नुपर्छ,
यतातिर माछाहरू छ। कति बजी बन्द हो यता त? मान्छेहरू सुतिसक्नु पर्ने त अब त।
त्यतिकै हो नि। एक रात
हाम्रो त आन्सङ एरियामा त अघि मान्छे ढलिसकेको हुन्छ, बजार त अघि बन्द गरिसकेको हुन्छ। होटलहरू ठुल्ठुलो रहेछ त। आन्सङ त छिट्टै बन्द हुन्छ नि त, त्यो सानो एरिया हो क्या, अनि सानो एरिया भएको कारणले चाँडै बन्द हुन्छ, मिलेन। त्यहाँ कहाँ कम्पनी पनि हेरेको थियो। ए अँ त्यो एरियातिर चाहिँ अलिक सजिलो ठिक छ त।
साथी गर्न सजिलो होइन।
खालको हो यो कहाँ यो रायो साग? होइन खाद बन्ने हुन्छ क्या रायो साग भनेको। यहाँ माठमा हामी आइपुग्यो भाइको रुम छेउमा।
हो त हो त,
यो
त्यो ठिक हुन्छ र दाइ?
यो
यहाँ एउटा चिज देखाऊँ भनेको रहेनछ हौ, त्यो आँपको प्राइस हेरिदिउँ भनेको। आँप छैन यहाँ, आँप एउटा आँपलाई ओभर महँगो पर्छ क्या
त्यति पुग्छु।
फर्सी।
परको उयोमा लाएर खाने।
तर यो त उसिनेर खाने है।
भोलि मासु खाने भोलि
यो चाहिँ केरा हो, यो कति महँगो हो केरा। कहाँ छ खोइ आँप छैन, आँप पाउँदैन, आँप सकेको रहेछ, आउने बेला भएको छैन होला।
यो त आँप होइन।
बल्ल बल्ल यहाँ आइपुगेँ भाइको रुममा, टक्क लाएर। अब एकछिन लुगा सुगा फेर्ने, के बन्दैछ यता चाहिँ? यता साउजीको रुममा आइपुग्यो, हाम्रो मालिकको रुममा। यता बन्दैछ के के जति।
अन्डा खाने
ए आउनु पाएको छैन, के खानु है? ए डाइट त यतातिर रहेछ, भाइले सुरु गरिसक्छ। यहाँ छ नि सुटुनी, यो खोकोमा सुटुनी नै होइन त, कत्रो हो भने।
खोइ यो त छैन त नि, कुन हो? राज
मेरोमा खासै दिएको हुँदैन, सर्च गर्दै हेर त, पुमा ब्लग धरान भनेर हेर त आउँछ कि
भ्लग छ कि भ्लग मात्र
ब्लग बियोलोजी।
हजुर के भन्नुभयो?
यही होला होइन? यो कोट सुट ए
पहिला यो दही सुन काटेको त गाउँको, त्यो चाटिहालौँ न ल।
पढाएर त होइन, छाट्नु
ए यो दही दही खाने भने यस्तै खाने हो क्या,
अन्डा
सबै।
होइन
ए होइन भन्नुभएको, मैले चाहिँ सबै भनेर काका यहाँ यहाँ
सबै धेर हुन्छ हौ। दहीसँग हामीले यो घोलेर खान लागेको हो क्या, धेर हुन्छ होला हौ।
सबै हाल्यो।
तरकारी के बन्दैछ र भाइ यहाँनिर? आज नेपाली स्टाइलको हामीले गुन्द्रुक अनि टक्क गुन्द्रुक बनाउँदै गरेको
होइन
साग, ए साग साग र दाल टक्क बन्दैछ। भात खानुपर्छ, मासु खाँदा खाँदा अक्राक भइरहेछ क्या।
होइन
किन सबै लगाएको? यो चाहिँ मिक्स गरेर खान लागेको क्या हामीले। दही रेडी चाहिँ भयो, मैले त खाएँ।
ल ल यो
ल
म त
ल ल
ल यो डाइट हो क्या, लस्सी टाइपको।
ल
खोइ त खोगुमा चाहिँ नखाने,
खानु खानुपर्छ दाइ, मिठो छ।
खोगुमा मिठो छ।
यो दामी भयो यसो खाँदा।
फाङ गर्नु न। हिजो अलिक गिलो गिलो थियो मामा, आज त सही भएछ है।
सही।
जाँडको पो याद आयो त होइन, जाँड जाँड खाए जस्तो भएर चाहिँ पाहाडमा क्या यसरी हामीले यसरी खान्छौँ नि त गिलासमा।
हजुर हजुर हजुर,
ल यसो खानु खोइ यो यो मुखमा लगाइदिएको खानु त
म त भर्खर खाएको है। यो महीसँग चाहिँ
यो खानु अनि त्यो पनि हाल्नु न मह
यो अनि म त्यहीँ मुछ्नु क्या केटाकेटीमा त क्या
ल मही र दहीसँग खाएँ।
बच्चामा त खतरा मुछेर खाइन्छ हौ।
त्यो खानु
यो सुटुनसँग
सुटुनी र दुध, खुसुरी र दुध सही हुन्छ नि, भगवान् मिठो छ।
खतरा
खतरा हुँदैछ।
खोकुमा
ल म चाहिँ अगाएँ यार।
मन पऱ्यो यो पनि खानु
पेट नखानेमा खाऊ न तिमी।
यही दिनु भ्लगमा पनि दामी आउँछ
ल यहीँबाट माझीमाको मैले लास्ट हान्दैछु, एक सटमा म सिधाइदिन्छु। चेस हान्ने होइन लु, खतरा खतरा चाहिँ को चेसमा आइहाल्नु त
तपाईँलाई पुग्यो
यता
लु, सबभन्दा खतरा।
होइन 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 होइन, तपाईँ खेल्नु न किन?
त्यसले गर्नु त बिग्रिन्छ नि त
सुटुनी पनि यत्रो यत्रो हुन्छ यहाँनिर।
अब त अगाइयो, खाना जाँदैन।
चेस खेलेपछि
खाना थोरै बनाउनु है काका।
अघि भन्नु बसिसकेको
ए हो र,
भोलि बिहान पनि खानु
बिहान खानु हुन्छ न त।
ठिक छ।
फेरि अब भोलि हिँडेपछि कहिले आइन्छ
केसिसीमा पनि टन्न होला है केटाहरू त होइन, दुईजना तिनजना चाहिँ घर गएको, कति खानु हो यार।
म मिठो खाइदिन्छु।
मिठो भएको हुन्छ सबैले खाँदा
सुटुनी मिठो चाहिँ मिठो रहेछ। ल गाइस, यहाँनिर दाल, यता भात, यता मासु। खासमा हामीले भेज खाने भनेको मासु फेरि लगाएरै छोडेछ भाइ होइन।
ल
हाम्रो कुकमेन चाहिँ यता छ भाइ, खतरा तरिकाले बनाएको छ।
अब हामीले यहाँ पाहुना खान्की हानिँदैछ है।
अङ्गुर आयो।
नगरमा आमा अङ्गुर पनि कत्रो कत्रो हौ।
हो र यो त अहिले खानु र अहिले काँक्रा मात्र खाऊ कान्छा।
यो कालो खालको चाहिँ हाम्रो यो घर छेउमा चाहिँ देखेको थिएँ मैले।
सलाद त खानु पऱ्यो त।
सलाद
अघि त लास्टै गर्मी थियो नि त बाहिर, अनि लुगा खोलेर आनन्द भइरहेको
तिम्रो सक्यौ कान्छा?
तिमीले सक्छ सक्छ
कति यहाँ छ नि, निकालिदिइहाल्छु।
निकाल्छ हौ।